सफलता होइन, हाम्रो सम्पूर्ण नेपालीहरूको सफलता हो। 8 पटक गऱ्यो भने चाहिँ विश्व रेकर्ड हुने र सफल हुने थियो भने मैले चाहिँ 12 चोटि हानेर चाहिँ नेपालको लागि रेकर्ड राख्न सफल भएको छु। पार्कर खेल भनेको चाहिँ एउटा बिन्दुबाट अर्को बिन्दुमा जाँदाखेरि विभिन्न आउने अब्सट्याकलहरूलाई चाहिँ आफू पनि सुरक्षित भएर चाहिँ त्यो बिचमा आउने अब्सट्याकल अवरोधहरूलाई चाहिँ छिटो समयमा पार गरेर चाहिँ एउटा त्यो बिन्दुमा पुग्न सक्ने नै पार्कर खेल हो। फिल्महरू धेरै हेर्थेँ, एक्सन मुभीहरू हेर्थेँ, ब्रुसलीहरूको, ज्याकी च्यानहरूको, टोनी जाहरूको। त्यो फिल्ममा चाहिँ मैले स्टन्टहरू गरेको देखेर त्यो घरहरूबाट हाम फालेको, एउटा घरबाट अर्को घरमा गएको, अनि फ्लिपहरू गरेको, स्टन्ट्सहरू, जिम्नास्टिकहरू, जुन त्यो मार्सल आर्ट्सहरू देखेको, त्यो स्किल देखेर चाहिँ मलाई चाहिँ एकदम अचम्म भयो कि यो मान्छेले गर्न सक्छ र यो त सक्दैन होला। मलाई लाग्थ्यो कि यो चाहिँ अब कम्प्युटरहरूले उडाउँछ, मान्छेहरूलाई डोरीले उडाउँछ भन्ने सोचेको थिएँ। पहिलोचोटि चाहिँ जिम्नास्टिक हल छिर्दाखेरि चाहिँ म आफै छक्क परेँ क्या, मान्छे त्यो स्वर्ग कस्तो हुन्छ भने जस्तै भयो क्या। सधैँ बालुवा र चौरीमा खोलाको तिरमा उफ्रिने मान्छे, सड्किने मर्किने, अब तपाईँको त्यो नसा यता त्यसको त त्यो कुरै भएन त्यो स्टार्टिङको बेला त। मैले चाहिँ त्यत्रो रेकर्ड बनाइसकेँ, तर गभर्मेन्टबाट पनि त्यस्तो केही रिकगनाइजहरू पनि भएको छैन। एउटा खेलाडीले बाँच्नको लागि अब पैसा पनि चाहिन्छ, नामले मात्र पनि हुँदैन। र अरूलाई मैले चाहिँ भोलि ओलम्पिकसम्म मैले एउटा खेलाडी लान सकेँ भने, वर्ल्ड च्याम्पियनसिपसम्म लान सकेँ भने, भोलि मैले सिकाएको खेलाडीले अर्को वर्ल्ड रेकर्ड राख्न सक्यो भने त्यही नै हो मेरो लागि खुसीको कुरो।